आजको भिडियो साथीहरू मेडिकल सम्बन्धी छोटो मिठो इन्फर्मेसन दिँदैछु तपाईँहरूको लागि हैन। हामी चाहिँ यहाँ रोमानियामा बिमारी भइसकेपछि हामीलाई चाहिँ उपचार चाहिँ कम्पनीले गर्छ कि हामी आफै खुद गर्नुपर्छ भन्ने विषयमा चाहिँ आज यो भिडियोमा सबै कुरा गर्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले पक्कै पनि के रहेछ कस्तो रहेछ भन्ने कुरो सबै थाहा हुनेछ है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शक नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। साथीहरू आज चाहिँ म यसो बाहिर निस्केर हिँडेको साथीहरू है। तपाईँहरूले पक्कै पनि कता हरायो कहाँ गयो आजभोलि भिडियो अपलोड पनि गर्दैन भन्ने सोच भइरह्यो होला तपाईँहरूलाई होइन। म चाहिँ साथीहरू रुगा खोकी लाएर है, चिसो लागेर बिमारी भएर थला पऱ्यो भने त्यही भएर भिडियो आएन साथीहरू, 2-3 दिन भयो होइन। त्यही छ साथीहरू, हिजो अस्तितिर यसो आज पनि मस्त घाम लागिरहेछ है। हिजो अस्तितिर घाम लागेको बेलामा जाडो हुँदैन बाहिर भनेर म चाहिँ बाहिर बाहिर हिँडेर भिडियो बनायो होइन। ठ्याक्कै चिसो लाग्यो क्या, चिसो लागिहाल्यो। त्यही छ, यहाँको चिसोले चाहिँ लास्टै असर गर्छ साथीहरू है। यहाँको चिसो चाहिँ एकदम डेन्जर हुन्छ, हाम्रो शरीरभित्र छिरेपछि सक्यो क्या चिसो, यहाँको चिसो। प्रायः जस्तो यहाँ जाडो मौसममा चाहिँ रुगा खोकी चिसो चाहिँ लागिरहन्छ साथीहरू। त्यही छ, म चाहिँ अहिले मेडिकल निस्केर मेडिकल हिँडेको साथीहरू है। अघि नै रुमबाट निस्किने बेलामा भिडियो बनाएको साथीहरू है। माइकमा चाहिँ यो छ नि, यो चेनले ख्याद्र्याक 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 गरेर कस्तो डिस्टर्ब आएछ क्या, साउन्डमा अलिकति डिस्टर्ब आएछ। त्यही भएर फेरि स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ आज म आफै बिरामी भएर फार्मेसी गएर फर्किँदैछु साथीहरू, किनकि मैले अघि नै स्टार्ट गरेको भिडियो चाहिँ अब डिस्टर्ब आएछ, अब त्यो छोडिदिनु। अहिले फेरि स्टार्ट गर्दैछु, किनकि म आफै बिरामी भएको कारणले आज फेरि तपाईँहरूलाई यो मेडिकल सम्बन्धीको बारेमा एउटा छोटो इन्फर्मेसन दिँदैछु साथीहरू। किनकि मलाई चाहिँ कति साथीहरूले पहिलादेखि नै भनिराख्नु भएको थियो होइन, बिमारीहरू हुँदाखेरि चाहिँ उपचारहरू आफै गर्नुपर्ने हो कि कम्पनीले बेहोर्छ कि, केही गरी बिमारी भयो भने कसले उपचार गरिदिन्छ भनेर धेरै जस्तो साथीहरूले पहिला पहिला सोधिराख्नु भएको थियो होइन। अनि त्यो कुरा चाहिँ मैले भिडियो बनाउन चाहिँ बिर्सियो जस्तो लाग्यो। अनि आज ठ्याक्कै आफै बिरामी भएको कारणले आज त्यो विषयमा तपाईँहरूलाई म एउटा छोटो मिठो इन्फर्मेसन दिँदैछु साथीहरू। तपाईँहरू जतिजना रोमानिया आउँदै हुनुहुन्छ, यदि तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने पक्का यो भिडियो हेर्नु होला। हेरिसकेपछि तपाईँहरूलाई पक्कै पनि थाहा हुनेछ यहाँ रोमानियामा चाहिँ उपचार चाहिँ केही गरी बिमारी भयो भने उपचार चाहिँ आफै गर्नुपर्ने रहेछ कि कम्पनीले बेहोर्ने रहेछ भन्ने कुरो सबै थाहा हुनेछ है त। त्यही छ साथीहरू, पहिल्यै तपाईँहरूले सोधिरहेकै कुरा हो होइन। अनि ठ्याक्कै आज चाहिँ आफै बिरामी भएको कारणले मैले यो भिडियो बनाउँदैछु होइन। त्यही छ, यहाँ रोमानियामा चाहिँ भनेको साथीहरू, अहिलेसम्म म यहाँ रोमानियामा बसेको अब 6 वर्ष भइसक्यो है। अहिलेसम्म कम्पनीले उपचार गरिदिएको भन्ने चाहिँ अहिलेसम्म छैन। त्यही हो, कुनै कम्पनी हेरी हेरी हुन्छ, फेरि कुनै कम्पनीले अब औषधिहरू किनेर यताउति दिन्छ होइन, कुनै कम्पनीले त त्यही हो दिँदैन साथीहरू। अहिलेसम्म मलाई म यो यत्रो वर्ष पनि भयो यो रोमानियामा बसेको होइन, अहिलेसम्म मलाई चाहिँ कम्पनीले औषधि किनिदिएको उपचार गरिदिएको भन्ने चाहिँ अहिलेसम्म थाहा भएन, अहिलेसम्म आफै गरिरहेको छु। त्यही छ साथीहरू, यहाँ रोमानियामा चाहिँ उपचारको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूलाई कुनै कम्पनीले औषधिहरू किनिदिन्छ होइन, उपचारहरू गरिदिन्छ, कुनै कम्पनीले चाहिँ गरिदिँदैन है। त्यो कुरोमा चाहिँ क्लियर हुनु होला। अब तपाईँहरूले सोच्नु होला कि फेरि सबै कम्पनीले उपचार गरिदिन्छ होला भन्ने होला, त्यस्तो हुँदैन साथीहरू। राम्रो कम्पनीले गरिदिन्छ, नराम्रो कम्पनीले त्यही हो। त्यही छ, म पनि आज बिरामी भएको कारणले आफै औषधि किन्न गएको छु साथीहरू, किनकि मेरो चाहिँ अब होटेलमा डक्टर छ हाम्रै, डक्टरले अब हिजो चेकअप सेकअप गरायो, हिजो चाहिँ अब औषधि खानुपर्ने रहेछ भन्ने कुरा पनि गरिरहेको थियो। मेरो चाहिँ खासमा भन्यो भने म अब रुगा पनि लगाइरहेको छु, अनि अस्तिदेखि एक महिना जति भयो एउटा हात पनि दुखिरहेको छ है। त्यही भएर रुगा खोकीको त के चेक गर्नु होइन, साधारण नै भनौँ न त्यो त। रुगा खोकीको त म अब नेपालबाट ल्याएको औषधि नै खाइरहेको छु। मेन कुरो भनेको हिजो हात दुख्यो भनेर डक्टरकोमा गएको, डक्टरले चाहिँ यो औषधि किनेर खानु भनेर मलाई औषधिको नाम लेखेर दिएको थियो होइन। त्यही भएर म आज औषधि किनेर फर्किँदैछु साथीहरू। हिजो किन्न जाँदा अघि नै स्टार्ट गरेको भिडियो अब डिस्टर्ब आएछ, तैपनि फेरि बनाउँदैछु। म चाहिँ खासमा आज के भन्छु भने तपाईँहरूलाई होइन, तपाईँहरू नेपालदेखि रोमानिया नयाँ नयाँ आउँदै हुनुहुन्छ भने तपाईँहरू साधारण बिमारीको लागि होइन, जस्तै मलाई अहिले लागिरहेछ नि रुगा खोकी, ज्वरो, जिउ दुख्ने, टाउको दुख्ने, त्यस्तो साधारण औषधिहरू चाहिँ आफैले नेपालबाटै ल्याउनु क्या। ठ्याक्क 1-2 वर्ष जति पुग्ने औषधि ल्याउनु होइन, 1-2 वर्ष डेट भएको, त्यो पनि फेरि डेट भएको मात्रै ल्याउनु। फेरि यहाँ आएर 6-7 महिनामै डेट गयो भने त के काम फेरि त्यो होइन। त्यही भएर तपाईँहरूले औषधि किन्दा 1-2 वर्ष डेट भएको औषधि चाहिँ नेपालबाटै ल्याउनु होला। साधारण रुगा खोकी, ज्वरो, टाउको दुख्ने, जिउ दुख्ने औषधि चाहिँ नेपालबाटै ल्याउनु होला, किनकि लास्टै महँगो छ यहाँ। मैले अहिले औषधि किनेर आएको छु, लगभग 145 भनेपछि 150 जतिको औषधि किनेर आयो यहाँको। त्यही औषधि धेरै महँगो छ साथीहरू। त्यो पनि मेरो त फेरि हाम्रो डक्टरले नै औषधि दिएको कारणले, लेखेर दिएको कारणले अलिकति डिस्काउन्ट पाइन्छ नि त, नत्र त कति पो महँगो पर्ने हो थाहा भएन होइन। त्यही छ, तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ त्यही हो, औषधि चाहिँ आफै ल्याउनु होला साथीहरू, किनकि यहाँ भनेको छिनछिनमै हामीलाई रुगाखोकीहरू, चिसोहरू लागिरहन्छ क्या, किनकि यो जाडो मौसम छ, चिसो ठाउँ छ होइन। त्यही भएर साधारण औषधिहरू चाहिँ ल्याउनु होला। म पनि यो रुगा खोकीको औषधि त म नेपालबाट ल्याएकै औषधि खाइरहेको छु अहिलेसम्म। म योभन्दा 2 वर्ष अगाडि नेपाल जाँदाखेरि ल्याएको है। ठ्याक्क अब यो 2025 को नोभेम्बरमा सकिने रहेछ, अहिलेसम्म डेट छ। त्यही साइनेक्स खाइरहेको छु। रुगाको लागि त साइनेक्स नै ठिक लाग्छ मलाई। खै ठिक लाग्छ भन्नाले खै के हो के हो, यो पालि त 4-5 दिन भइसक्यो अहिलेसम्म हराउँदै हराएन यार, खाइरहेको छु, तै पनि हुँदैन त। त्यही भएर साथीहरू त्यही छ, म पनि अब नेपालबाट ल्याएकै औषधि खाइरहेको छु। यो म आज औषधि किन्न गएको, खासमा मेरो हात दुखिरहेछ नि त, हो त्यो हातको औषधि लिन गएको हो खासमा चाहिँ, हात दुखेको औषधि। के गर्नु साथीहरू, गाह्रो छ नि हौ यो ठाउँमा अरूलाई सेवा गर्दा गर्दा आफै कतिखेर बिमारी हुन्छ भन्ने कुरो थाहा नै नहुँदो रहेछ है। त्यही छ, त्यही हो, मैले भन्नु केही नै छ र मैले खासमा तपाईँहरूलाई त्यही भन्छु भनेर आएको हो साथीहरू। त्यही तपाईँहरू आउने बेलामा चाहिँ आफूलाई खास धेरै बिरामीहरू केमा हुन्छ त, जस्तै तपाईँहरूलाई धेरै जस्तो रुगा लाग्छ कि, धेरै जस्तो ज्वरो आउँछ कि, धेरै जस्तो टाउको दुख्छ कि, हो त्यस्तो खालको औषधि चाहिँ तपाईँहरूले मिलाएर ल्याउनु क्या, मिलाएर डेटहरू चेक गरेर होइन, 1-2 वर्ष जति टिक्ने औषधिहरू चाहिँ, डेट भएको औषधिहरू चाहिँ लिएर आउनु होला। त्यही हो, आफ्नो जिउमा आफ्नो शरीरमा प्रायः जस्तो कुन बिमारी हुन्छ त्यो हिसाबले चाहिँ ल्याउनु होला साथीहरू। त्यही भन्न चाहे ठ्याक्कै आज म आफै बिरामी भएको कारणले, म आफै औषधि लिन जानु परेको कारणले चाहिँ ठ्याक्कै मैले यो कुरा सम्झिहालेँ होइन। यो कुरा त तपाईँहरूले पहिल्यै भिडियो बनाउनु भनेर मलाई भनिसकेको थियो, तैपनि आज सम्झिहाल्यो, मैले भिडियो बनाइहाल्यो। साथीहरू म पनि बिरामी छु है, त्यही भएर भिडियो आएन। तैपनि म अझै पनि मलाई रुगा राम्रोसँग निको भएको छैन, सिक सिक गर्दै हिँडिरहेको छु। अघि चाहिँ टोपी लगाएर गएको थियो, लास्टै गर्मी भयो क्या, घाम पनि लागिरहेको छ, चिसो पनि छ क्या। घाम लाग्यो भन्दैमा यहाँ यो ज्याकेट स्याकेट खोलेर हिँड्ने कुरो चाहिँ हुँदैन रहेछ क्या साथीहरू। अस्तितिर म त्यस्तै भएर त हो, मलाई थाहा थियो यो यहाँको चिसोले धेरै असर गर्छ भन्ने कुरो थाहा थियो, तैपनि अब घाम लागिरहेछ भनेर बाहिर बाहिर हिँडिरहेको छु। भिडियो बनाउँदै हिँड्दाखेरि चाहिँ साथीहरू त्यही हो, चिसो लाग्यो है। अब बेला बेलामा टाइम टाइममा रुगा पनि लाग्नुपर्छ, लाग्न त मान्छे भएपछि। त्यही छ। यसपालि चाहिँ अलिकति साह्रै खत्रै चिसो लाग्यो जस्तो छ, त्यही भएर अलिक निको हुन टाइम लाग्यो साथीहरू। त्यही छ आजको भिडियो। मैले छोटो इन्फर्मेसन दिइहालेँ तपाईँहरूलाई होइन। जति पनि नयाँ आउँदै हुनुहुन्छ मेडिसिनहरू चाहिँ बोकेर आउनु होला, आफ्नो जिउ हेरेर, शरीर हेरेर, आफ्नो शरीरमा कुन चाहिँ धेरै बिरामी हुन्छ, अब त्यही भएर चाहिँ औषधिहरू ल्याउनु होला साथीहरू। त्यही भन्दै आजको भिडियोबाट यही छुट्टिन चाहन्छु साथीहरू। म पनि अब कुद्दैछु है, हिँडेको हिँडेछु। अब यहाँबाट गएर म खाना खाएर फेरि त्यो काममा गइहाल्नुपर्छ क्या। यस्तो छ विदेशमा, यस्तो हतार हुन्छ साथीहरू, time to time, minute minute, second second हिसाब गरेर चल्नुपर्छ साथीहरू। त्यही हो, तपाईँहरू पनि अब कतिलाई त थाहा होला, कति अब नेपालमै बसिराख्नेहरूले त थाहा छैन होला नि त। नेपालमा त आफ्नै ठाउँ हो, आफ्नै गाउँ हो, काम गरे नि हुन्छ, नगरे नि हुन्छ, काम गरे पनि खान पाइन्छ, नगरे पनि खान पाइन्छ होइन। यहाँ काम नगरिकन सुख पाइँदैन, त्यही हो। त्यही छ साथीहरू, ल आजको लागि छुट्टिन चाहन्छु साथीहरू। यति भन्दै आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। डब्लुएल लामालाई पनि धेरैभन्दा धेरै माया गरिदिनु होला साथीहरू। म पनि तपाईँहरूको लागि भनेर यसो बिमारी भए पनि छोटो मिठो इन्फर्मेसन भिडियोहरू बनाउँदैछु। त्यही छ साथीहरू, माया गरिदिनु होला है त। बाई।